बोले त आप कर न। Hello, hello, you are the lucky one. दुईजना आएपछि म छोड्छु, म जान्छु। Bye bye.
दाइ के हो यस्तो? दाइ एकछिन आउनुहुन्छ होइन? त्यति बेलासम्म म साथीहरूलाई अलिअलि सकेको बुझेको कुराहरू सेयर गरेर राख्छु। त्यति बेलासम्म सबैजना डबल ट्याप लाइभ सेयरिङ गर्नु है साथीहरू। अनि फ्यान क्लब जोइन गरौँ दाइको।
अब ठिक छ।
ठिक छ दाइ।
1 लाख कसले जित्ने भयो बाबु? कसले जित्ने भयो?
होइन, यहाँ साथीहरूले 1 लाख जित्नुपर्छ साथीहरू। खोइ त 1 लाख जित्नलाई खोइ त साथीहरू जोइन गर्नु पर्यो दाइको फ्यान क्लबमा। फ्यान क्लब जोइन गरौँ, डबल ट्याप गरौँ, लाइभ सेयरिङ गरौँ, सबै गरौँ त साथीहरू। दाइ एकछिन हजुरको त्यस्तो त केही समस्या आयो भने दाइ हजुर एकचोटि हेरिदिइराख्नु, स्क्रिन चाहिँ घरिघरि झुकेर हेरिदिनु हुन्छ दाइ। ए ल आयो, ल कसको आयो यहाँ?
ल
ए ल क्विन पार्ने भए मैले मात्रै।
स्क्रिनमा राख्छु कि किन भन्दाखेरि डबल ट्याप गराउनु पर्यो क्या, अनि त्यसपछि बरु म यता आउँछु। ल एकछिन चाहिँ यता राखेर अनि म मिलाएर गर्छु। हजुर एकछिन आउनुहुन्छ घर। हस्
फेरि मेरो अड्क्यो कि क्या हो?
छैन छैन अड्के
होइन, कन्टिन्यू छ सर, कन्टिन्यू छ।
अड्के छैन
अहिले राम्रो फ्लो भइरहेछ, राम्रो फ्लो भयो।
हो। ल आज हामीले गुड न्युज दिने कुरा छ। अर्को तिनवटा गुड न्युज, मेरो एउटा गुड न्युज। हुन्छ हुन्छ दाइ, ल हिजो हस् दाइ, त ए हुन्छ बेलुकातिर हस् भेटौँ। डबल ट्याप गरौँ, डबल ट्याप गरौँ। अघि हामी कति 85 भएर फेरि पपुलरले गर्दा घट्यौँ। यहाँनिर एकजना साथीले उयो पनि राखिदिनु भएको थियो के अरे ट्रेजर बक्समा राखेको छ, उहाँलाई धन्यवाद होइन। यहाँबाट क्वालिटी गरेर जोइन गरौँ है त।
आवाजै मेरो नेट स्लो छ बा,
होइन हजुरको आवाज होइन स्लो त छ तर केही फरक पर्दैन दाइ।
मेरो नेट स्लो छ।
अहिले बसौँ नि दाइ, त्यस्तो केही समस्या आयो भने
चलिरहेछ स्मुथली आदित्य?
चलिरहेको छ दाइ। उयो गर्छु दाइ, केही समस्या आयो भने म उयो गर्छु नि हजुरलाई।
चलिरहेछ बाबु?
चलिरहेको छ दाइ,
एकछिन है बा, चलिरहेछ
चलिरहेको छ दाइ।
के अड्क्या छ?
छैन छैन
इन्टरनेट एकदमै स्लो छ जस्तो छ यार।
त्यहाँ पूर्ण नियामक निकायहरूलाई हामीले हाम्रो लेटरहरू सबैतिर पुर्याएको अवस्था छ है। फर्मल्ली, इन्फर्मल्ली, डाइरेक्टली, इन्डाइरेक्ट सबैतिर पुर्याएको अवस्था छ।
त्यो भएको भएर चाहिँ के छ भने अब हामीले हाम्रो साइडबाट हामीले 100% दिएको अवस्था छ होइन। अब हामीले हाम्रो साइडबाट गर्ने कर्तव्य पुरा गरिसकेपछि अब नियामक निकायले गर्नुपर्ने कर्तव्यहरू उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी पहिलाका दिनहरूमा पनि हामी विश्वस्त भएर भएका पनि छन् कुनै कुनै कामहरू झुकेर होइन, र यो पालि पनि हुन्छ भनेर विश्वास लिएको छु है मैले चाहिँ। यस्तो अब यो कस्तो हुन्छ भने जायज माग त जायजै छन् प्रायः सबै होइन, मार्केट आवश्यकतै भएका मागहरू छन्, तर त्यो पनि अब उहाँहरूले पनि एनालाइसिस गरेर होइन अब त्यो जायज मागहरूलाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। र हामी सबैले विश्वास पनि गर्नुपर्छ। अब यस्तो छ, अब त्यो अनुमान त अब यस्तो छ, मार्केट सबै कुरा राम्रो हुँदै गएपछि त सबै कुरा राम्रो हुन्छ भनेर विश्वास लिएको छु हजुर मैले त। अब यस्तो छ, अब बटममा छ, अब हजुरको इच्छा हो होइन, हजुरलाई अब प्रफिट छ भने निस्किँदा पनि हुन्छ, जस्ट फर फन त चाहिँ।
मार्केट फर्क्यो भने त राम्रोसँग मार्केट फर्किनु पर्यो, सर्किट हानिहाल्छ नि, के ठुलो कुरा छ र यार। अल्ट्रा
प्रफिट त को होला र यो बेलामा, अब स्टप लसकै कुरा हुन्छ।
हो एकदम, त्यसमा त डाउटै छैन। खोइ त साथीहरू आज त के भएको यार, यो त 9900 मात्रै आयो त, डबल ट्याप पनि के भएको आज? साथीहरूले अलिकति मार्केट बढे ग्रिन हुने बित्तिकै साथीहरूलाई जोस जागर आयो क्या आज? खोइ त डबल ट्याप पनि भएन, झन् मैले दाईलाई साइडमा राखिदिएको, दाई आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला दाई, कि सुन्दै पनि हुन्छ कि दाईको त फेरि उयो हुँदैन नि, फेरि दाई त सुनिराख्नुहुन्छ नि, कुराहरू सुनिराख्नुहुन्छ होइन। होइन नेगेटिभ हुनुपर्ने,
कता बिजी हुनुभयो र?
हजुर हजुर नेगेटिभ
हुनुभयो आज?
हो, नेगेटिभ नहुन् साथीहरू कोही पनि, मार्केटमा नेगेटिभ भएर केही काम छैन होइन। हामीले मार्केट पोजिटिभ हुन्छ राम्रो हुन्छ होइन भनेर विश्वास लिनु पनि एउटा कन्फिडेन्स बिल्डअप गर्नु पनि राम्रो कुरा हो मार्केटमा। यो समयमा भनौँ न अब मार्केट लगभग लगभग साइडवेजकै अवस्था भएको बेलामा अब नेगेटिभ भएर त्यस्तो साह्रो आफूले आफूलाई हार्म हुने काम नगरौँ होइन। अब बिस्तारै बिस्तारै हामी पोजिटिभ हुँदै जानुपर्छ, मार्केट पनि पोजिटिभ हुँदै जान्छ क्या। त्यसपछि हाम्रो मेन्टालिटी हाम्रो सोच पोजिटिभ भएपछि डेफिनेटली
धैर्यताको परीक्षण गरिरहेको मार्केटले, यसमा ढुक्क भयो हुन्छ, बाउन्स दिन्छ मजाले,
हो।
प्यानिक चाहिँ हुनु भएन बस।
ठुलो लगानीकर्ताको अवस्था कस्तो छ के छ भनेर म यो कुरामा एकदम अवेर छु होइन। अनि ठुला लगानीकर्तालाई पनि समस्या परेको अवस्था जब आउँछ नि त्यसपछि मार्केट ठुलो फड्को मार्छ क्या। सानो त जहिले पनि मर्कामै हो हामी होइन, तर ठुलोलाई चाहिँ अवस्था त्यस्तो भइसकेपछि सबैको युनिटी इन डाइभर्सिटी जस्तो कुरा भएर अनि त्यसपछि जाने माथि नै हो क्या फेरि मार्केट। त्यसमा त्यसरी अब कसैजनाले पनि भनौँ न उयो गर्नुपर्ने जरुरत छैन। कोही साथीहरूले 50,000 पुऱ्याउनु न हौ, मलाई त यता फ्रन्टमा आउन दिनै हुनु भयो नि त हजुरहरूले। एकदम तीव्र गतिमा गरौँ न साथी हो डबल ट्याप त। हामी 250 जना छौँ यार, कम हो 250 भने, it's huge amount है। डबल ट्याप गरौँ साथी, डबल ट्याप गरौँ ल, तीव्र गतिमा गरौँ, सबैजनाले गरौँ। के हो साथीहरू आज त के भयो हामीलाई, एकदम कम छौँ त, 250 जना पनि छैनौँ त।
मार्केट घटेर सबैजना सुते जस्तो छ सर।
होइन हौ मार्केट बढेको छ त, आज त ग्रिन छ त झन्।
के मार्केट बढ्ने हो र खोइ।
लाइभ रिपोस्ट गरौँ त, यहाँ 240 जना हुन्छ एकदम गरौँ साथीहरू, लाइभ रिपोस्ट गर्नु सबैजनाले।
त्यस्तो।
ल ल
म त सुनिरहेको छु भाइहरू बोलेको, सुनिरहेको छु।
साथी तात्तिनु पर्यो, तात्तिनु पर्यो, तात्तिनु पर्नु खोइ।
बोल्नु न निशान्त भाइहरू बोल्नु, सन्तोषजीहरू बोल्नु न, सबैजना बोल्नु न यार तपाईँहरू।
होइन, भक्त सर नबोली त यहाँ केही हुँदै हुँदैन। तपाईँले दुई वचन बोलिदिनु त मान्छे हुनु पनि आउँछन्। एकचोटि भक्त सर प्लिज,
ए क्या मेरो मलाई आज
भक्त सरले भाइब्रेसन छरिदिनु पर्यो, पोजिटिभ भाइब्रेसन छ
यहीँबाट है दाइ।
तपाईँको स्वरको पति
हाम्रो भक्त सरमा।
भक्त सरले एकचोटि मात्रै बोलिदिनुहोस् त। अब यहाँ हेर्नु
नेप्सेमा सबभन्दा पोजिटिभ भनेको नेप्सेमै है।
होइन, मार्केट के भइरहेछ के भइरहेछ कि एकछिनमा बढ्ला जस्तो हुन्छ, फेरि लेभलमा आइपुग्छ, तक्ला आइरहेछ क्या।
मार्केट डुबाउनुसम्म डुबाइदियो, अब के गर्ने यस्तो यस्तो।
हस् हस्, 1 लाख पुऱ्याउनु हजुरले छिटोभन्दा छिटो।
होइन, त भाइहरूले राम्रै कुरा गरिराख्नु भएको छ त, धैर्यताको परीक्षण गरिरहेको छ, बजार जुनसुकै बेला पनि बाउन्स भएर माथि स्विङ हान्न सक्छ भनेर भन्नुभएको छ, त्यो खुसी कुरा हो। म सेटिस्फाइड छु, यो लजिकमा म मान्छु। बजार साइडवेज हो,
आदित्य सर, मार्केट के हुन लाग्यो?
मार्केट चाहिँ हो हाम्रो भक्तले भनेकै जस्तो कुरा हो।
बजार साइड
भक्त कहाँबाट डिस्टर्ब आयो यस्तो हो। अब हाम्रो भक्त सरले भन्नुको कुरा एकदम त्यसमा मैले एग्री पनि गरेँ होइन। हाम्रो भक्त सर भनेको मार्केटमा सबैभन्दा पोजिटिभ मान्छे हो होइन। त्यो भएको भएर उहाँले भन्नुभएको कुरा अब यो मार्केटले परीक्षण हुन्छ नि, एउटा फाइनल परीक्षण लिइरहेको छ। अब यो फाइनल परीक्षण कति दिनको हुन्छ होइन, तर अब मलाई अर्को हप्तादेखि नै मैले चाहिँ अर्को हप्ता भनेको आजै पनि ग्रिन भएको अवस्थाले चाहिँ इन्डिसन ग्रिन भोलिदेखि सम्भवतः भोलि नभए पनि सन्डेदेखि चाहिँ केही न केही I'm expecting होइन, something
तर आज दिउँसो 12 बजे पछाडि चाहिँ नि डिमान्ड चाहिँ हल्का बढे जस्तो लागिरहेछ क्या। त्यो अनुसारले चाहिँ मार्केट चाहिँ अप जान्छ कि जस्तो पनि लाग्छ।
up market up नजाई मार्केट नबढी नि सुखै छैन क्या, अब त्यस्तो स्थितिमा पुगेको छ क्या मार्केट। मैले त्यसो देखाएको छु है। हजुर हजुर मिस्टर नेगी सर, मैले के भने त्यस्तो नराम्रो, म त राम्रै कुरा मात्रै भने जस्तो लागेको छ। हो एकदम सुभाष सरले भनेको कुरा म एग्री गर्छु है।
8111लाई नि तान्नु न माथि, 2 मिनट दिनु न आदित्य सर भनिरहनु भएको छ।
भन्दा फेरि माथि आएर गाली दिएर जान्छ नि फेरि 2 मिनटमा, त्यस्तो पनि हुन्छ कोही कोही त फेरि।
होइन, अँ त्यो पनि हो, अब फेक आइडी हो कि के हो एकचोटि चेक गर्नु न।
त्यस्तो रिक्वेस्ट गरेपछि मलाई फलो पनि गराएर रहेछ होइन, त्यही भएर पनि मैले त्यो उयो नगरे हो क्या। म फेरि यस्तै हुन्छ क्या, मलाई फलो गरेपछि लिइहाल्छु किनभने they are trustworthy, हाम्रो मेरो फलोवर भएपछि त्यस्तो गर्नुहुन्न भन्ने म बुझ्छु होइन, नत्र चाहिँ मैले त्यसरी त्यो लिँदिनँ क्या नर्मल्ली।
ए
किनभने त्यो पनि एउटा मोडको स्ट्राटेजी हो क्या दाइ।
होइन हो, होइन ठिक हो, ठिक होइन।
यस्तो छ हाम्रो 2081 सर, हजुरले रात
ब्रोकर प्रब्लम छ अरे, तपाईँको ब्रोकर प्रब्लम के छ एकचोटि आदित्य भाइलाई नै मेसेज गर्नुहोस्, टेक्स्ट गर्नुहोस् न।
ब्रोकरको प्रब्लम अब त्यही हो, ब्रोकरको प्रब्लम ब्रोकरले सल्भ गरिहाल्छ हौ, केही छैन प्रब्लम। ब्रोकरलाई टाइममा पैसा।
भाइ
हजुर हजुर।
यो मोबाइल नम्बर बिना पनि एउटा वाट्सएप खोल्न मिल्छ अरे, त्यो वाट्सएपमा चाहिँ हाम्रो अल्ट्रा लो ग्रुपको के के प्रब्लम छ भनेर एउटा समस्या सुनवाई समिति भनेर एउटा विभाग खडा गर्ने कि
ए दाइ त्यस्तो त सकिँदैन दाइ, यो थाम दाइ, यो समाजसेवा एकजना म्यामले गरिसकेर होइन, समाजसेवा गरिसकेर म्याम भनौँ न कोमामा गएर होइन त्यो भइसकेको अवस्था छ।
होइन? समाजसेवा हो नि यार भाइ। होइन, सबैले टोलरेट गर्न सक्दैन भाइ, होइन
भक्त सर, आदित्य सर, यो हाम्रो लो क्याप के भएको भनेको झरेको झरै झरेको झरै, आजभन्दा भोलि झन्, भोलिभन्दा पर्सि तल झन्, के भएको यस्तो?
हजुर हजुर। यस्तो छ अहिले सन्तोष सर, अब दाइ आउनुहुन्छ अहिले, अनि दाइले नै हजुरले सोध्नु होला यो क्वेसन चाहिँ है। म अब हजुर जस्तै हो म पनि होइन।
हजुर,
अब मैले यति भन्छु, दिनहरू राम्रो आउँछन्, पेसेन्स राख्नुहोस्, यति चाहिँ भन्न सकेँ। मार्केट राम्रो हुँदै गएपछि अल्ट्रा लो क्याप पनि डेफिनेटली राम्रै हुन्छ।
त्यही भनेर बसेको बसेको बसेँ बसेको बसेँ,
भाइ।
गएको छ गएको छ।
एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ त्यो हेरिदिनु पर्यो यार, टेक्निकल्ली के छ एकचोटि हेरिदिनु त भाइ।
दाइ न एक्युमुलेसन न डिस्ट्रिब्युसन छ, त्यस्तो स्थिति छ अहिले।
अलिक धेरै नै तल आइसक्यो क्या। म थपेको थपै गर्छु, झरेको झरै गर्छु, थपेको थपै गर्छु, झरेको झरै गर्छु।
होइन यस्तो हो हजुर, अब अहिले अब यो टाइममा अब चाहिँ त्यस्तो ठाउँ छैन झर्ने जस्तो लाग्छ मलाई चाहिँ है, किनभने प्लेयरले पनि प्लेज गरेर राखेको हुनसक्छ स्टकहरू होइन, त्यो भएको भएर चाहिँ उसलाई पनि मार्जिन कल आउने हुन्छ नि त अवस्था।
के गर्ने त अब?
त्यो भएर
यसमा फुट्दिउँ है।
अब त्यस्तो झर्ने ठाउँ चाहिँ छैन सन्तोष सर, मैले देखेको चाहिँ।
हिजो थपेको आजै घटेको, अब के गर्नु।
मार्केट यस्तो हुन्छ, मार्केटले नै साथ दिएन भने चाहिँ अर्कै कुरा हो होइन, मार्केटले साथ दिएन, मार्केटै अब भयो भने चाहिँ अर्को कुरा हो। प्लेयरले पनि चाहँदैन क्या। मलाई चाहिँ अस्तिसम्म चाहिँ यो कुरा, सरी हजुर डिस्टर्ब आयो है, मलाई चाहिँ के थियो भने अस्तिसम्म मलाई के लाग्थ्यो भने प्लेयरले स्टक झार्छ होला जस्तो लाग्थ्यो क्या। तर जुन अस्ति म दाईसँग बिहानदेखि बेलुकासम्म थिएँ नि, जुन टाइममा अस्ति त्यो हामी सिडिओ गएको दिन, पछि उता क्लब गएको दिन, त्यो टाइममा मैले के कुरा बुझेँ भने नि, प्लेयरले लास्टमा भयो भने दाइले स्टकहरू तान्नु भयो क्या, लास्ट लास्ट टाइम समयतिर आफ्नो स्टकको माया हुँदो रहेछ भनेपछि होल्डिङ भएपछि माया चाहिँ हुँदो रहेछ है भन्ने कुरा चाहिँ मैले त्यहाँ अब हजुरहरूलाई मैले दाइ नहुँदाको रियालिटी कुरा सुनाएको छु। अब दाइ कता खाना खाना हुन्छ के गर्दै हुन्छ होइन, रियालिटी कुरा हो क्या यो चाहिँ। अब जो कुरा म चाहिँ फेरि के छ भने नर्मल्ली मान्छेहरूलाई ठग्न पनि मन लाग्दैन होइन, जे हो त्यो एक्ज्याक्ट भनिदिन्छु म। भक्त सरलाई मेरो बानी पनि थाहा छ म कस्तो छु भनेर, कुराहरू मैले गर्ने कुराहरू मैले भन्ने।
जेनिस होइन, जेनिस सर बोल्दाखेरि अलिकति विचार गर्नुहोस् है। मेरो आज फास्टिङ हो है, म हनुमान भक्त हो होइन। म फेरि श्राप दियो भने श्राप लाग्छ है, मैले बोलेको कुरा पुग्छ। अलिकति बोल्दा होस्, विचार गरेर बोल्नु है। सत्य बोल्ने मान्छेले श्राप दिएको श्राप लाग्छ, के अरे आशीर्वाद दिएको आशीर्वाद लाग्छ है। फेरि म झुट बोल्दिनँ होइन। अर्कालाई त्यसरी ब्लेम एसडिएल खानुभयो कि खाना खानु,
यस्तो हजुर टेक्निकल वेले बाई भयो भने हजुरले त्यो सल्भ यहाँ लाइभबाट गर्न सक्नुहुन्न क्या हजुर।
राम्रो बोल्नु नि, राम्रो। तपाईँको जिब्रो, तपाईँको थुतुनो र थुतुनो चाहिँ राम्रो बोल्नको लागि हो है।
हजुरले मलाई म्यासेज गर्नु, म हजुरलाई कलमै कुरा गर्छु हजुर। फेरि यहाँनिर के हुन्छ नि लाइभमा हामी एउटा कुरा गरिरहेको छौँ, फेरि ब्रोकरमा घुस्यौँ भने फेरि अर्को टपिकमा गइन्छ क्या, त्यही भएर हजुर मलाई म्यासेज गर्नु, म हजुरलाई उयो गरिहाल्छु।
नत्र भने उहाँलाई आदित्यजीलाई चाहिँ तपाईँले टेक्स्ट गर्नु, के के समस्या हो टक्क छोटो बुँदामा उहाँले यहाँ पब्लिक फोरममा पढेर सुनाउनुहुन्छ होइन। त्यो भयो भने त हुन्छ होला नि।
होइन बेस्ट छ त्यही हुन्छ दाइ, छोडिदिनु, म म्यासेजमै कुरा गर्छु, कलमै कुरा गर्छु बरु, त्यो बेस्ट हुन्छ
तपाईँलाई पनि प्रब्लम हुन्छ नि त धेरैको कलहरू आउँदाखेरि।
दाइ। कल त नन स्टप हो, कल र म्यासेज त अनप्रेडिक्टेबल छ, तर त्यही हो, त्यही पनि मैले ढिलो चाँडो सल्भ त गर्छु उहाँहरूको प्रब्लम। मैले बुझेको, मैले जानेको, मैले सुने होइन, मैले पाएको इन्फर्मेसन सेयरिङ गरेँ। सन्तोष सर हजुर पनि डिस्टर्ब आयो होला।
मेरोमा डिस्टर्ब छैन। अहिले गीताञ्जलीजीलाई माथि तान्ने न, सन्तोषजी बोल्नु भएन कि बोल्नु समय खुर्र कुदाउनु न भाइ, कोही कोही त
होइन खुर्र कुदाउन खोज्या हो, तर अब यहाँ के छ भने अब कमल सर, यहाँ सन्तोष सर होइन, साथीहरूको कुराहरू राखेपछि म तलमाथि चाहिँ गरिदिन्छु।
अलिक बोल्ने मान्छे चाहियो कि। अब
गेस्टमा हुनु पनि छ होला, हुनुहुन्छ जस्तो लागेको छ मलाई। हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन त्यो साथी हो। ए होइन दाई हुन्न रहेछ नि त, भर्खर दाई आउनुभयो, अघि दाई कता अबेमा हुन्थ्यो, कलमा हुन्थ्यो जस्तो लाग्यो, ठ्याक्क अब आए जस्तो लाग्यो, त्यो भएर पनि अब लिन मिल्छ माथि।
यो नाम पनि के हो कि तपाईँ हामीलाई टर्चर नदिनु नि यार। 8111 भनेर छ कि नाम भनेर बोल्नु, नम्बर दिनु न भन्नुहुन्छ, टेक्स्ट गर्नु न भनेर भनेको बुझ्नु भएन। नम्बर दिनु न, के गर्नु न, के गर्नु। आफ्नै समस्याको पहाड छ यार, दुनियाँको समस्या होइन, आफ्नै खुस्किन लागिसक्यो। अनि होइन भाइ, यतिकै उसले त ब्रोकरले त बाई गर्दैन नि त भाइ, बाईमा टेक्निकल इरर छ भनेर भनेको छ होइन। यत्तिकै अब नजानिकन टिएमएस ट्रेनिङ दिने मान्छेहरू को हुन्छ के, सिक्नु नि यार पहिला।
यस्तो हुन्छ अब टेक्निकल इररको केसमा चाहिँ ब्रोकर बाहेक कसैले सल्भ गर्न सक्दैन कि यो प्रब्लम, होइन त?
होइन यस्तो क्या भाइ, म यस्तो क्या, मलाई पीडितको सेवा गर्नु मन लाग्छ होइन, सहयोग भन्ने ठाउँमा म सहयोगै नमागिकन सहयोग गर्ने मान्छे होइन। तर अनि एउटै कुरा यार 100 चोटि गुर्र कुदाएको यस्तो उस्तो, एउटा दुईटा बाटो दिइसक्नुभयो तपाईँले, टोलेट गर्नुभयो, मेसेज म पढिदिन्छु भन्नुभयो, अनि त्योभन्दा मेसेज लेख्न ऊ झ्याउ मान्ने, उसलाई त्यति मेसेज गर्नलाई टेन्सन हुने होइन, अनि हामीलाई उसको समस्या सुन्नलाई चाहिँ सुनिदिनु पर्ने। राम राम राम।
अब यस्तो अब
ठिकै भन्नु तपाईँले, आदित्य भाइले ठिकै भन्नुभएको रहेछ। यो ऊ एकजना म्यामलाई ऊ गएको के भएको छ भन्नु नि, त्यस्तै बनाइदियो क्या।
सुन्नु न एउटा कुरा, हजुरलाई थाहा नै छैन, म पनि अहिले होइन लगभग 3-4 वर्ष अगाडि होइन, अनि मैले पनि सेयर बाई गर्थेँ क्या होइन, सेयर बाई गर्थेँ। अनि अब त्यस्तै अवस्था हुन्थ्यो, ब्रोकरको पैसा पनि गरिन्थ्यो अनि भन्ने भन्थ्यो क्या, बुझ्नु भएन? यो यो उयो मलाई पनि आउँथ्यो क्या, टेक्निकल इरर भएर बाई हुन्छ भन्ने हुन्छ नि त, भन्ने हो कि भन्ने हुन्थ्यो क्या। त्यस्तो त भएको होइन सरको भनेर मैले ठ्याक्क उयो गर्न खोजेँ। ठिक छ, केही छैन सर, हजुरसँग म कुरा गरौँला होइन।
होइन, तपाईँले त्यत्रो रिल्याक्सेसन दिनुभएको छ, मेसेज गर्नु म हेरिदिन्छु भन्नुभएको छ होइन, त्यत्रो भनेपछि त बुझ्नुपर्छ नि त यार, मान्छे हो नि।
हो नि जिनियस, यस्तो जिनियस सर, पखाला लाग्ने काम सकिसकेको छ होइन, अब पखाला लाग्ने ठाउँ छ जस्तो लाग्दैन मलाई होइन। त्यो भएको भएर अब पखाला लगाएपछि निको भएपछि त मान्छे जाने त माथि नै हो नि त। त्यो
जीवन त लगाइसकेको छ, बुझ्नु न त्यति होइन कि के हो?
होइन, जीवनजलको लागि दाइ एप्लाई भएको होला, जीवनजलहरूको लागि, जीवनजलको लागि दोकानमा किन्न गइरहेका होला नि साथीहरू, बिस्तारै बिस्तारै राम्रो होला भनेर बुझौँ, अब अरू त के भन्ने।
ए जीवन जलले त चट्टै हुन्छ नि त।
चट्टै भएपछि त चट्टै भइहाल्छ नि।
एउटा कुरा क्या आदित्य भाइ है, यो एउटा कुरा अब त्यो हेबिचुअल होला होइन, 2:45 बजे पछि 3 बजेसम्म फेरि मान्छे अलिकति बढी इन्गेज देखिन्छ होइन, पहिलाकै झझल्को छ कि के हो?
हजुर दाइ मैले बुझ्नै सकेन, 3 बजेपछि के भन्नुभयो?
जस्तो पहिला चाहिँ अब 15 मिनटको एभरेजमा लास्ट टर्नओभर भोलिको लागि ओपनिङ प्राइस अब अथवा एलटिपी क्यालकुलेसन गरिन्थ्यो नि त होइन,
ए एभरेज लिन्थ्यो
वेटेड एभरेज लिन्थ्यो। अब त्यसरी नै गरिरहेछन् क्या अहिले पनि। अब त्यत्रो खुल्ला छोड्दाखेरि नि त्यो हेबिचुअल भएको बानी भएर त्यस्तो भएको हो कि के हो, किन अलिकति ताण्डव देखाइरहेको छैन भन्ने कुरा हो क्या भाइ।
होइन दाइ, यस्तो यस्तो अब के भयो भने त्यो 6 मन्थ्स जुन अगाडि जुन मार्केटमा जुन एउटा थियो नि त, भनौँ न सिस्टम जब बिग्रिन्छ नि, सिस्टम जब बिग्रिन्छ नि, सिस्टम जब बिग्रिन्छ नि।
राधा वल्लभ श्री हरिवंश।